क्षेत्र नम्बर 2 का नवनिर्वाचित सांसद सुवाङ नेमाङले आफूले इमान्दार र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इलाममा मंगलबार आफू निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्दै उनले इलामेली जनताको शिर झुक्न नदिने गरी इमान्दार र निष्ठापूर्वक जनताको सेवा गर्ने बताएका हुन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले उपनिर्वाचनले आफ्नो पार्टी नेपाली जनताको सबैभन्दा भरपर्दो शक्ति भएको सन्देश दिएको बताएका छन्। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा 1 को उपनिर्वाचनमा एमाले उम्मेद्वार विजयी भए लगत्तै उनले सो प्रतिक्रिया दिएका हुन्। कोशी प्रदेशको नामाकरण गलत भन्नेहरू, त्यस सन्दर्भमा चपाएर बोल्नेहरू उपनिर्वाचनमा हारेको र कोशी प्रदेश नामाकरण ठिक छ भन्ने एमालेको एजेन्डालाई उपनिर्वाचन मार्फत जनताले अनुमोदन गरेको उनको भनाइ छ। उपमहासचिव रिमालले उपनिर्वाचनको मत परिणाम सहज र उत्साहजनक रूपमा आएको उल्लेख गर्दै एमाले भन्दै आएको एजेन्डाको आधारमा दलहरूलाई जनताले चुन्न पाउनुपर्छ भन्ने अडान पनि उपनिर्वाचनले सही छ भन्ने सन्देश दिएको जिकिर गरेका छन्। उनले उपनिर्वाचनले सुदूरपश्चिम प्रदेश सरकार स्थिर हुने सम्भावना बढेर गएको र पूर्वमा एकल जातीय पहिचानको अर्थहीन बहस र विवाद अन्त्य हुने अवस्था आएको बताएका छन्।
एमाले र काङ्ग्रेसको बिचमा नयाँ सरकार बन्दै बन्दैन, संविधानले दिँदैन नि। अहिले चाहिँ एमाले चाहेर बनाउने भने त के हो भन्दाखेरि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने हो। त्यो हामीलाई के जरुरी छ र? त्यो जरुरी नै छैन नि, किनभने दुई वा दुईभन्दा बढी दल मिलेर।